दर्शकबिन, बुवाको किरिया गर्दै एसईई दिएकी सम्झना विक एसईईमा 3.18 जिपिए ल्याएर पास गरेकी छन्।
तालीले स्वागत गरिदिनु होला, तालीले। आजबाट नयाँ साथीहरू पनि जोडिँदै हुनुहुन्छ।
आज अत्यन्तै खुसीको खबर छ दर्शकबिन्द, सम्झनाले दाङ घोराई 18मा रहेको ग्यालेक्सी एकाडेमीमा +2 सम्म निशुल्क पढ्न पाउने भएकी छन्। सम्झनाले पढ्न चाहेमा मास्टरसम्मको शिक्षा ग्यालेक्सी एकाडेमीले नै जिम्मा लिने भएको छ। त्यति मात्र होइन, सम्झनाको पढाइपछि उनको योग्यता अनुसारको जागिर पनि खोजिदिने विद्यालय परिवारले बाचा गरेको छ। केही वर्ष पहिले आमाको निधन भयो। एक महिना अगाडि बुवाको निधन भएपछि सम्झना बुवाको किरिया गर्दै एसईई को तयारी गरिरहेकी थिइन्। बुवाको निधनपछि पढ्ने चाहना अधुरो हुन्छ कि भन्ने सम्झनालाई लागेको थियो, तर ग्यालेक्सी एकाडेमीले उनको पढाइको सम्पूर्ण जिम्मेवारी लिएपछि सम्झनामा एउटा पढ्ने ऊर्जा पलाएको छ। विद्यालय परिवारले सम्झनालाई भव्य स्वागत गर्दै उनको 11 कक्षाको भर्ना लिएको छ। आज यही खुसीको पलमा हामी यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
कस्तो लागिरहेछ?
धेरै धेरै खुसी लागिरहेको छ। एसईई दिन पाउँदैन होला भन्ने लागेको थियो।
अब चाहिँ
दिएर पास भए अब राम्रै होला।
विद्यालयमा भर्ना हुने भनिसके पछाडि यहाँका नयाँ साथीहरू आज, ल नमस्ते नमस्ते, यतातिर नमस्कार गर्नु है। साथीहरू उतातिर स्वागतका लागि तयारी हुनुहुन्छ।
Welcome to our school Galaxy.
ल एकदमै धेरै धेरै धन्यवाद छ। ल बहिनीलाई स्वागत गरिरहेको दृश्य, ल तालीले स्वागत गरिदिनु होला, तालीले। आजबाट नयाँ साथीहरू पनि जोडिँदै हुनुहुन्छ। विद्यालय परिवारले स्वागत गरिरहेको दृश्य देखिरहनु भएको छ। अब बहिनी चाहिँ औपचारिक शिक्षाका लागि यही विद्यालयमा भर्ना हुनेछिन् र यहाँबाट +2 पास गरिसके पछाडि फेरि मास्टर डिग्रीका लागि अन्यत्र जानेछिन्। यो खुसीको क्षण छ। आजबाट हातभरि पुष्पगुच्छा, यो विद्याको मन्दिर जहाँ तपाईँले राम्रो शिक्षा आर्जन गर्न पाउनुहुनेछ। यहाँ सम्झनाले सरस्वतीको आँगनमा यति बेला दर्शन गरेर भर्नाका लागि अगाडि बढाइछिन्। त्यति कसरी स्वागत गर्नुहुन्छ?
अब सम्झनालाई सामान्य यो सम्झना आज यो स्कुलमा हाम्रो विद्यालयमा आउँदै गर्दा हामी निकै खुसी छौँ। यसमा पहिलो श्रेय त तपाईँहरूलाई नै जान्छ, जसले मिडियामा बाहिर ल्याइदिनु भयो। सपना जस्ता त यो देशमा दर्जनौँ हजारौँ नै होलान् यस्ता खालका व्यक्तिहरू, तर यस्तो अवसर सीमित मान्छेले मात्रै पाइरहेका हुन्छन्, जसमध्ये एउटा भाग्यमानी व्यक्ति हुन् सम्झना, जो तपाईँहरूसँग सम्पर्कमा आइसकेपछि तपाईँहरूको सामाजिक सञ्जालबाट हामीले उनको अवस्था, उनको पारिवारिक अवस्था, दयनीय अवस्था बुझिसकेपछि अध्यक्षज्यू र म उहाँ उनको घरमै पुगेर उनलाई चाहिँ प्लस टूसम्म हामीले निःशुल्क रूपमा पढाउने, 11-12 निःशुल्क रूपमा पढाउने र ब्याचलर लेभलमा पनि हामीले उनलाई सहजीकरण गर्ने, ब्याचलर लेभल मास्टर्स लेभल उनले पढ्ने कुरामा सहजीकरण गर्ने प्रतिबद्धता हामीले माथि नै व्यक्त गरेर आएका थियौँ। र यसैको स्वरूप आज उनको पहिलो कुरा त नानुलाई बधाई छ, राम्रो नम्बर ल्याएर एसईई उत्तीर्ण गरिन् र स्वागत छ हाम्रो ग्यालेक्सी एकाडेमीमा। हामीले पहिलो विद्यार्थीको रूपमा यिनलाई नै भर्ना गरेका छौँ आज, होइन, आज यिनलाई भर्ना गर्दैछौँ र हामीले यिनको सम्पूर्ण कुराहरू स्कुलले नै अब भोलिका दिनहरूमा यिनलाई आवश्यक पर्ने हरेक कुरा स्कुलले नै उपलब्ध बनाउँछ। र अर्को कुरा उनलाई हामीले भोलि प्लेसमेन्टको सवालमा पनि उनको पारिवारिक अवस्था हेर्दै गर्दा भोलि राम्रो पढिन् भने हामीले प्लेसमेन्ट पनि कतै हामीले जागिरमा सेटल पनि हामीले उनलाई चाहिँ गर्छौँ। उनको पुरा हामीले भविष्यकै जिम्मेवारी चाहिँ हामीले यो ग्यालेक्सी एकाडेमीले लिन्छ र नानुले अब हामीले सोचे जस्तै पठन पाठन गरिदिनु पर्यो, इमान्दार भएर पढिदिनु पर्यो, जिम्मेदार भएर पढिदिनु पर्यो, होइन। हामीले एकदमै मनैदेखि स्वागत गर्न चाहन्छु म सम्झना बहिनीलाई यो स्कुलमा। अब हामीले उनीबाट पूर्ण रूपमा स्कलरसिपमा हामीले ड्रेस हामी उपलब्ध बनाउँछौँ, कापी किताब हामी उपलब्ध बनाउँछौँ। कुनै पनि शुल्क, आखिरी उनले पैसाकै कमीका कारणले गर्दा पढाइबाट वञ्चित हुने अवस्था थियो। हामीले यो वा त्यो बहानाबाट अथवा अन्य कुनै शीर्षकमा हामीले पैसा लिने छैनौँ। उनको ड्रेस, उनको कापी किताबदेखि लिएर उनको सम्पूर्ण पठन पाठनको निःशुल्क रूपमा ग्यालेक्सी एकाडेमीले नै गर्ने कुरा म तपाईँलाई जानकारी गराउँछु।
कतिको खुसी हुनुहुन्छ?
सबभन्दा पहिले त हामीले सम्झना बहिनीलाई हाम्रो विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। बहिनीले जुन लक्ष्य लिएर आउनुहुन्छ त्यो लक्ष्य हामी पुरा गरिदिन्छौँ। यो कुरामा चाहिँ हामीले पहिले पनि हाम्रो शैक्षिक कोअर्डिनेटर सरसँग गएर हामीले प्रतिबद्धता जाहेर गरिसकेकै छौँ। त्यो प्रतिबद्धतामा हामी अडिग नै छौँ। हामीले बहिनीलाई चाहिँ नि ब्याचलर डिग्रीसम्म पनि हाम्रो स्कुलमा नभए तापनि अरूमा हामीले चाहिँ प्रोसेस गरिदिएर पनि त्यो शिक्षा हामी हासिल गरिदिन सक्छौँ। अब रहेको कुरो अब तपाईँको चाहिँ यहाँ बसुन्जेल बहिनीलाई चाहिँ नि योमा किताब, कापी किताब, त्यसपछि लिएर अब कलमहरू, त्यसपछि लिएर इक्जाम फी दुनियाँ हुन्छ नि, त्यो हाम्रोबाट समस्या कुनै उत्पन्न हुन दिने छैनौँ भन्ने मैले प्रतिबद्धता जाहेर पनि गर्दछु। र त्यसपछि बहिनी पनि अब त्यस्तै खालको हामीले जति सहयोग गर्छौँ त्यही अनुसार चाहिँ नि बहिनीले पनि आफ्नो इमान्दारिता देखाएर चाहिँ नि अब त ज्यानदार गरेर चाहिँ नि राम्रो पढाइ गर्नेछन् भन्ने आशा राख्दछु।
इमान्दारिता हो। एकदम एकदम धेरै धन्यवाद छ। यस्तो अभिभावक पाउनु हाम्रो लागि पनि एउटा सौभाग्य हो। हामीले कैयौँ दुखीहरूको समाचारहरू सप्रेसन गरेका हुन्छौँ, तर त्यो मध्येका केही मानिसहरू जसलाई हामी बिर्सिन सक्दैनौँ, जुन हजुरहरू जस्तो गुरुहरू जसले आज शिक्षा दिनबाट वञ्चित एक नानीलाई शिक्षाको ज्योति छर्नमा जुन किसिमको प्रयास गर्नुभएको छ, एकदमै धेरै धेरै धन्यवाद। यस्तो कार्य गरेको आगामी दिनमा देख्न पाऊँ र विद्यालयको पनि उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। उतातिर हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ। ट्याक्कै बहिनीको भर्ना सम्बन्धीको विषयलाई लिएर म हिजो छलफलका लागि सरले भनिसके पछाडि विद्यालयमा आएको थिएँ, पोजिटिभ हुनुभयो सर, एकदमै खुसी लाग्यो सरलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद सर।
हजुरको परिचय सहित गयो भने।
मेरो नाम गोपाल प्रसाद भूषाल, यस ग्यालेक्सी एकाडेमीको प्रिन्सिपल सर।
हजुर,
र आज म एकदमै खुसी छु, किनभने यो एउटा शैक्षिक सत्रको एउटा पूर्वार्धमा एउटा सम्झना बहिनी जो एउटा पीडित, जो एउटा आमा बुवा नभएको एउटा टुहुरा बच्चालाई यस ग्यालेक्सी एकाडेमीले एउटा सहारा दिने जुन हामीले प्रयास गरेका छौँ, यसको लागि पनि म एकदमै खुसी छु। यहाँ त्यसको लागि यहाँहरूले जुन सहजीकरण गरिदिनु भयो त्यसको लागि पनि यहाँहरू सबैलाई, यहाँहरू लगायत सबै सरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब सम्झना बहिनी हाम्रो 11 र 12 पढ्दै गर्दाखेरि सम्झना बहिनीलाई कुनै पनि त्यस्तो समस्या आउने छैन र हामीले सम्झना बहिनीको लागि जे गर्नुपर्ने हो हाम्रो सक्दो स्कुलको तर्फबाट हुन्छ अथवा व्यक्तिगत तर्फबाट हुन्छ, हामीले राम्रो गरेर बहिनीको एउटा शिक्षाको लागि हामी भरपुर एकदमै अगाडि बढ्नेछौँ। र यस बहिनीलाई आउने केही समस्याहरू, केही च्यालेन्जेसहरू त्यस्तो आउने त्यस्तो अवस्था देखिए पनि हामी एउटा सौहार्दपूर्ण वातावरणमा त्यस्ता च्यालेन्जेसहरूलाई समाधान गर्दै बहिनीको पठन पाठनमा कुनै पनि अवरोध नआउने तरिकाले हामी ग्यालेक्सी एकाडेमीको परिवार अगाडि बढ्नेछ। र बहिनीले पनि यस विद्यालयमा, यस स्कुलमा, यो कलेजमा आइसकेपछि यहाँको रुल रेगुलेसनहरूलाई फलो गर्नु नै पर्ने हुन्छ, यहाँको नियम, यहाँको कानुन पालना गर्नु नै पर्ने हुन्छ। त्यही अनुसार अगाडि बढिन् भने हामीले अवश्य पनि यी बहिनीलाई एउटा सही गन्तव्यमा पुर्याउनको लागि हाम्रो हर प्रयास रहनेछ। हामीले सक्दो प्रयास गर्नेछौँ। र फर्दर स्टडीको लागि +2 सिद्धाइसकेपछि पनि भोलि अन्य कलेजहरूमा भर्नाका कुराहरू हुन्छ, अन्य केही कुराहरू हुन्छ, एउटा आर्थिकका कुराहरू हुन्छ, त्यो कलेजसँग पनि हामीले सहजीकरण गरेर ल है हाम्रो सम्झना बहिनी हामीले यसरी पढायौँ, यस्ता 11 12 हामीले यसरी पढाएका छौँ, भोलि तपाईँहरूले पनि यो काम गर्नुपर्छ है। हामी एउटा कलेज खोल्दै गर्दा, एउटा संस्था खोल्दै गर्दा हामी एउटा नाफामूलक मात्रै होइन कि एउटा सेवामूलक तरिकाले पनि एउटा संस्थाहरू सञ्चालन गर्नुपर्छ भन्ने हेतुले हामीले अगाडि बढ्नुपर्छ भनेर उहाँहरूसँग पनि कोअर्डिनेसन गरेर आउँदा फर्दर दिनहरूमा पनि +2 सिद्धिसकेपछि, बहिनीको +2 सिद्धिसकेपछि पनि हामी त्यसरी सहजीकरण गरेर उहाँहरूसँग कोअर्डिनेसन गरेर हामी अगाडि बढ्ने हामी प्रतिबद्धता पनि जाहेर गर्छौँ।
बहिनीले म त सरकारी विद्यालय पढेको दाइ, सायद त्यो मनमा अहिले पनि लाज छ होला, हामीलाई धेरै कुरा सेयर गर्नुहुन्छ फोनमा। मलाई इङ्ग्लिसमा त्यति धेरै म ट्यालेन्ट छैन, भोलि म त्यहाँ गएर पढ्दाखेरि मलाई इङ्ग्लिस आएन भने मलाई लाज हुने हो कि, मलाई अप्ठ्यारो हुने हो कि, हामी त सरकारी विद्यालय पढेको भनेर भन्नुभएको थियो कि, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो अब इङ्ग्लिस जुन एउटा नयाँ ठाउँमा गइसकेपछि, एउटा नयाँ परिवेशमा गइसकेपछि त्यो ठाउँ अवश्य पनि केही अड त लाग्छ नै, त्यो बहिनीलाई मात्रै होइन एवं सबैलाई त्यस्तै फिल त हुन्छ नै। तर इङ्ग्लिस जानिएन भनेर त्यो टेन्सन लिनुपर्ने, चिन्ता लिनुपर्ने कुनै पनि छैन। भोलि सुरु सुरुमा अलिकति गाह्रो होला होइन, बिस्तारै साथीहरूसँग के अरे एउटा सहकार्य गर्दै अगाडि बढ्ने क्रममा त्यो इङ्ग्लिस त्यति अप्ठ्यारो हुँदैन, किनभने इङ्ग्लिस जान्नु राम्रो पक्ष पनि हो। भोलि हामी इङ्ग्लिस जानेको छ भने भोलि विश्वको जुनसुकै कुनामा गएर पनि हामीहरू त्यसबाट एउटा चिटिङ हुन अरूबाट भनौँ चिटिङ हुने अथवा ठगिने त्यस्तो डर पनि हुँदैन। त्यो मानेमा पनि इङ्ग्लिस जान्नु आवश्यक छ। र बहिनीलाई मैले के विश्वस्त दिलाउन चाहन्छु भने त्यो इङ्ग्लिस जान्दैन भन्दैमा एउटा डराउनु पर्ने त्यो किसिमको एउटा हाउगुजी बहिनीले देखाउनु आवश्यक छैन।
किनभने यो एउटा इङ्ग्लिस भन्ने कुरा एउटा नर्मल कुरा हो। यो हाम्रो विद्यालयमा आइसकेपछि बिस्तारै बहिनीले सिक्दै जानेछिन् र त्यस्तो समस्याहरू आउने छैन भन्ने मैले विश्वास दिलाउन चाहन्छु।
एकदमै एकदमै धेरै धेरै धन्यवाद छ बहिनी सम्झना। केही छ सरहरूलाई भन्न पर्ने? भोलि मैले अप्ठ्यारो लागेर यो कुरा भनेको भए हुन्थ्यो, म त भन्नै सकेन भन्ने चाहिँ नहोस्। एकदमै आफ्नो नजिकको तपाईँले गुरुहरू सम्झिएर भन्दा हुन्छ। केही छ सोध्न पर्ने, केही सरहरूलाई केही भन्न पर्ने?
खासै केही छैन। मलाई आफ्नै सन्तानले जसरी माया गरिदिएर सपोर्ट गरिदिनु होला, यसरी नै पछि गएर पनि मैले हजुरहरूको अनुशासनलाई पालना गर्नेछु भन्छु।
कस्तो लाग्यो उहाँहरूले दिनुभएको, कस्तो सन्तानले जस्तो माया गर्नुभयो भन्नुभयो त आफै पनि भावनामा बग्नुभयो जस्तो लाग्यो कि होइन? त्यो कल्पनै थिएन नि त यसरी विद्यालय पढ्छु होला भन्ने त होइन त्यो समयमा।
हजुर।
म्याम हजुरले साइन गर्न आउनु है।
यस्तो
हजुर हजुर।
ल सम्झना, ल आजबाट
हजुर।
लिनुहोस्।
11-12 औपचारिक शिक्षाका लागि म्याडमले भर्ना पनि गरिदिनु भयो।
हजुर।
हजुर।
ल अब ज्ञानी भएर पढ्नु, इमान्दारिताका साथ गुरुहरूको वचन पुरा गर्नु होइन।
हुन्छ।
अनि असल छ नि यहाँबाट चाहिँ असल विद्यार्थी भएर निस्किनु, जाँदै गर्दाखेरि सरहरूको।